दर्शकवृन्द नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। सुदूरपश्चिमको राजकाँडामा केबुलकारको चर्चा छ र यो चर्चासँगै त्यहाँको अध्ययन र अनुसन्धान पनि अहिले सुरु भएको छ। आज हामी सुदूरको पर्यटकीय सम्भावना, देशमा शक्तिशाली सरकार बनेको छ, प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि बहुमतको सरकारसँगै शक्तिशाली प्रधानमन्त्री र योसँग देशको आर्थिक समृद्धि कसरी जोडिएको छ, आज हामी यसै विषयमा कुराकानी गर्छौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, चन्द्रागिरी हिल्स प्रणालीका अध्यक्ष चन्द्र ढकाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद अभियानजी।
जस्तो अब अहिले देशमा शक्तिशाली सरकार पनि बन्यो, अब निजी क्षेत्रबाट तपाईँहरूले काम गरिराख्नु भएको छ, योसँग चाहिँ अब आर्थिक समृद्धिको पाटोमा के गर्न सकिन्छ र के अपेक्षा गर्न सकिने अवस्था छ?
नेपालको चाहिँ अहिले चाहिँ कुरा गर्दाखेरि वास्तवमा सबै राजनीतिक दलहरूको चाहिँ आर्थिक जुन योभन्दा पहिला चाहिँ जुन राजनीतिक एजेन्डाहरू चाहिँ थियो, त्यो राजनीतिक एजेन्डा चाहिँ अहिले कम्प्लिट भएर अब चाहिँ आर्थिक एजेन्डाको चाहिँ सुरुवात चाहिँ भएको चाहिँ छ। अब सबै राजनीतिक दलको चाहिँ व्यक्तिहरूले चाहिँ भन्नाले यो आर्थिक एजेन्डालाई नै अगाडि चाहिँ सारेको छन्। वास्तवमा उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट भनौँ अथवा निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दा वास्तवमा यो हाम्रो पहिलादेखिकै यो आर्थिक एजेन्डा नै चाहिँ अगाडि सारेको हो। अब अहिले आएर वास्तवमा जुन यो गभर्मेन्ट चाहिँ अहिले चाहिँ बनेको छ, यो चाहिँ साँच्चै शक्तिशाली चाहिँ गभर्मेन्ट छ र यो सरकारले जुन यो प्राइभेट सेक्टरलाई जुन इन्करेज गर्ने हिसाबको जुन वातावरणहरू चाहिँ जुन बन्ने छ र प्राइभेट सेक्टरलाई इन्करेज गर्ने हिसाबको जुन गभर्मेन्टको एउटा चाहिँ कमिटमेन्ट आइरहेको छ, त्यसले गर्दाखेरि साँच्चै नेपालमा अब जुन प्राइभेट सेक्टरले चाहिँ यो जुन इकोनोमिक एक्टिभिटीमा धेरै अगाडि बढ्न सक्ने चाहिँ अवस्था चाहिँ छ। वास्तवमा चाहिँ यहाँले चाहिँ अब सुदूरपश्चिमको चाहिँ कुरा गर्दाखेरि हामीले यो क्षेत्रमा वास्तवमा पर्यटकीय स्थलहरू जहाँ चाहिँ एउटा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई चाहिँ आकर्षित चाहिँ गर्ने हिसाबको चाहिँ जुन एउटा टुरिज्म डेस्टिनेसन चाहिँ क्रिएट गर्ने चाहिँ हिसाबको कुरामा वास्तवमा प्राइभेट सेक्टर अगाडि बढ्ने हिसाबले सोचिराखेको छ।
विगतमा चाहिँ जस्तो विगतमा सरकार परिवर्तन हुने भयो, 9 महिना 7 महिना सरकार, 11 महिना सरकार हुँदै यसले गर्दाखेरि एउटा आर्थिक समृद्धिको पाटो देश अगाडि बढ्न सकेन। अब के यो 5 वर्ष बन्ने सरकारले देश आर्थिक अवस्थामा चाहिँ सुधार हुन सक्छ भन्ने अवस्था गर्न सकिन्छ?
होइन, म यहाँलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने कुनै पनि इन्भेस्टरले चाहे विदेशी होस् चाहे स्वदेशी होस्, उसको पहिलो चाहिँ भन्नाले उसको चाहिँ कन्सर्न भनेको चाहिँ त्यो इन्भेस्टमेन्टको रिटर्न भन्दा पनि इन्भेस्टमेन्ट चाहिँ सेक्योर हुन्छ कि हुँदैन भन्ने चाहिँ पहिलो चाहिँ उसको चाहिँ भन्नाले कन्सर्न चाहिँ हुन्छ। वास्तवमा चाहिँ 8-9 महिना 1 वर्षको चाहिँ सरकारहरू जुन पहिला पहिला चाहिँ भएको चाहिँ हिसाबमा जस्तो अहिले लिने चाहिँ सरकारले सपोज भनौँ न एउटा चाहिँ पोलिसी लिएर चाहिँ सपोज चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्यो,
नारा त सुरुवातमा आर्थिक समृद्धि छ, तर व्यवहारमा कार्यान्वयन हुने खालको छ कि छैन?
म तपाईँलाई म कम्प्लिट चाहिँ गर्छु। जस्तो जुन पहिला जुन स्थिर सरकार नभएको हिसाबले जुन इन्भेस्टरलाई जुन एउटा कन्फिडेन्स नभएको चाहिँ अवस्था चाहिँ थियो, त्यो कि जस्तो पटक पटक चेन्ज हुने सरकारले जस्तो इन्भेस्टमेन्ट के होला अथवा त्यसको रिटर्न चाहिँ के होला, यसको पोलिसीहरू के होला भन्ने जुन एउटा वातावरण थियो पहिला, अहिले चाहिँ वास्तवमा चाहिँ जुन यो थायी सरकार चाहिँ आएको चाहिँ हिसाबले जस्तो 5 वर्षको लागि चाहिँ ग्यारेन्टेड सरकारले लिने चाहिँ जुन पोलिसी एउटा कन्फर्म हिसाबले चाहिँ जुन एउटा यो हिसाबले प्राइभेट सेक्टरलाई हामी सपोर्ट गर्छौँ भनेर गभर्मेन्टले लिने जुन पोलिसी छ त्यो चाहिँ भन्नाले मिनिमम 5 वर्षलाई चाहिँ कन्टिन्यू हुन्छ र त्यसले गर्दाखेरि चाहिँ के छ भने यो प्राइभेट सेक्टरलाई चाहिँ जुन एउटा चाहिँ इन्भेस्टमेन्ट गर्ने जुन एउटा कन्फिडेन्स चाहिँ बढेको चाहिँ अवस्था छ। डेफिनेटली यो प्राइभेट सेक्टरले यसरी यो कन्फिडेन्स हिसाबमा जुन इन्भेस्टमेन्टलाई चाहिँ जुन गभर्मेन्टले लिने जुन चाहिँ पोलिसीले यसले चाहिँ साँच्चै इन्भेस्टरको चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ भएको छ र त्यसले गर्दाखेरि चाहे डोमेस्टिक होस् चाहे इन्टरनेसनल एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्ट चाहिँ हो, त्यो चाहिँ वास्तवमा चाहिँ नेपालमा आउने दिनमा चाहिँ एउटा उत्साहजनक हिसाबले आउँछ भन्ने चाहिँ एउटा मलाई चाहिँ विश्वास छ। एउटा
जुन हिसाबमा चाहिँ निजी क्षेत्रले लगानी गर्न पनि डराउने परिस्थिति थियो, त्यो चाहिँ अब बन्ने यो जुन सरकार बनेको छ अब काम गर्ने अलि सहज हुन्छ, हामी विदेशी लगानी पनि भित्राउन सहज छ।
त्यो चाहिँ अब चाहिँ छैन, त्यो चाहिँ छैन, सहज हुन्छ एटलिस्ट यो डेफिनेटली यसले चाहिँ विदेशी मात्र होइन डोमेस्टिक इन्भेस्टमेन्ट पनि जस्तो सरकारको पोलिसी चाहिँ भन्नाले एकदम क्लियर चाहिँ लङ टर्मको लागि क्लियर नहुने अवस्थामा इभन डोमेस्टिक इन्भेस्टमेन्टको पनि भन्नाले विचार गर्नुपर्ने अवस्था चाहिँ थियो। तर अब चाहिँ के छ भने यो सरकार चाहिँ जुन थायी प्रकृतिको चाहिँ सरकार चाहिँ भएको हुनाले आउने दिनमा चाहिँ डोमेस्टिक पनि त्यत्तिकै इन्करेज हुन्छ, त्यसको साथसाथै चाहिँ एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्ट पनि त्यत्तिकै भन्नाले चाहिँ बढ्ने चाहिँ हामीले एउटा देखेको छौँ। म एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घको प्राइभेट सेक्टरको एउटा छाता सङ्गठनको चाहिँ उपाध्यक्षको हिसाबले पनि म के भन्न चाहिँ चाहन्छु भने यो जुन आउने दिनमा चाहिँ भन्नाले अब जति पनि नेपालको चाहिँ भन्नाले यो पर्यटकीय स्थलहरू छ अथवा कल कारखानाको एउटा सम्भावना भएको जुन यो नेचुरल रिसोर्सहरू चाहिँ युज गरेर जुन आउन सक्नेछ, जस्तो अब आजै मात्र हामी यहाँसँग पनि कुरा गरौँ, जडीबुटीको चाहिँ कुराहरू छ, यो एकदम सम्भावनै सम्भावना भएको चाहिँ जुन
सम्भावना छ चन्द्रजी, तर पनि व्यवहार त अहिले पनि जुन हिसाबबाट फाइदा लिनु पर्थ्यो त्यो लिन सकिरहेको छैन। सुदूरपश्चिम आफै पनि जडीबुटीमा सम्पन्नशाली क्षेत्र नै हो, तर यसबाट जुन सरकारी लगानी पनि छैन, यो आधारमा यहाँबाट फाइदा लिन नसकिरहेको अवस्था छ नि।
होइन, म यहाँलाई के भन्छु भने वास्तवमा यो चाहिँ लगानी भनेको चाहिँ सरकारले चाहिँ पोलिसी बनाउने हो, लगानी भनेको प्राइभेट सेक्टर नै हो। त्यो इकोनोमिक एक्टिभिटीको रियल एक्टर भनेको प्राइभेट सेक्टर चाहिँ होइन।
विगतमा त वातावरण पनि थिएन।
विगतमा जस्तो मैले यहाँलाई भनिसकेँ, जुन यो सरकार पटक पटक चाहिँ चेन्ज हुने, जस्तो पोलिसीको एउटा दायित्व चाहिँ थिएन, त्यो हिसाबले पनि एउटा कन्फिडेन्स नबढेको चाहिँ अवस्था थियो। अब अहिले चाहिँ के छ भने अब गभर्मेन्टले कमिटमेन्ट पनि चाहिँ गरेको छ, प्राइभेट सेक्टरलाई इन्करेज गर्ने जुन हिसाबको कमिटमेन्ट छ। र प्राइभेट सेक्टर, म एज अ उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष, साथसाथै म एउटा चाहिँ इन्टरप्रेन्योर पनि, म इन्डिभिजुअल व्यवसायी पनि भएको हिसाबले मलाई चाहिँ के लाग्छ भने आउने दिनमा चाहिँ जुन यो गभर्मेन्टले जुन एउटा कमिटमेन्ट चाहिँ जुन गरेको छ र एउटा लङ टर्म हिसाबमा चाहिँ पोलिसीहरू स्टेबल हुन्छ भन्ने जुन एउटा चाहिँ आइराखेको चाहिँ छ, त्यसले चाहिँ डेफिनेटली प्राइभेट सेक्टरको चाहिँ इन्भेस्टमेन्ट, चाहे एफडिआई होस् चाहे डोमेस्टिक लेभलको चाहिँ इन्भेस्टमेन्ट होस्, त्यो बढ्ने चाहिँ देखिन्छ। र त्यो बढ्यो भने अटोमेटिक रूपमा यो अहिले हामी चाहिँ यो 7 नम्बर प्रदेशमा छौँ, 7 नम्बर प्रदेश मात्र होइन, हाम्रो सातै प्रदेशमा इन्भेस्टमेन्टको चाहिँ भन्नाले चाहिँ वातावरण बन्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले यहाँलाई चाहिँ अझ अर्को कुरा पनि के भन्न चाहन्छु भने यो हाम्रो डिफ्रेन्ट प्रदेशहरू जुन प्रदेश सरकारहरू छ, प्रदेश सरकारहरूको चाहिँ तर्फबाट पनि वास्तवमा उहाँहरू एउटा कम्पिटेटिभ हिसाबले चाहिँ कुन प्रदेशमा बढी इन्भेस्टमेन्ट चाहिँ भित्राउने भन्ने हिसाबको पोलिसीमा पनि त्यत्तिकै लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ हो।
अब तपाईँ सुदूरपश्चिम पनि राम्ररी बुझ्नु भएको छ, पर्यटनको बेला बेलामा अलिक बढी गफ हुन्छ सुदूरपश्चिममा, तर पर्यटनबाट पनि यहाँको अर्थतन्त्र मजबुत हुने आधार चाहिँ अहिलेसम्म खडा भएको छैन। तपाईँ केबुल कारसँगै हामी राजकाँडाको चर्चा पनि गरिरहेका छौँ, सम्भावना कतिको छ, केबल कारको सम्भावना के छ?
है
तपाईँ चन्द्रागिरी हिल्स केबल कार चाहिँ चलाएरै अहिलेसम्म यो अनुभव छ, यो अनुभवको आधारमा सुदूरपश्चिमको अवस्था के छ?
अब होइन, वास्तवमा म चाहिँ अब यो केबल कार चाहिँ सञ्चालन गरेर जुन अहिले चाहिँ चन्द्रागिरी केबल कार जुन एउटा काठमाडौँको चाहिँ एकदम नजिकमा जुन एउटा डेस्टिनेसन चाहिँ क्रिएट चाहिँ भयो, यो चाहिँ साँच्चै आफैमा वास्तवमा नेपालको पर्यटन उद्योगको लागि धेरै ठुलो चाहिँ भन्नाले एउटा पहल कदमी हो भन्ने चाहिँ मलाई लाग्छ। र जहाँसम्म यहाँले जुन यो सुदूरपश्चिमको चाहिँ क्षेत्रहरूमा चाहिँ रहेको कुनै पनि एरियामा भन्नाले जस्तो भनौँ अब खप्तडको कुरा गरौँ, जस्तो यहाँले राजकाँडको चाहिँ कुरा गर्नुभयो, त्यसै गरेर चाहिँ राराको कुरा, यस्तो ठाउँमा पनि मलाई लाग्छ आउने दिनमा चाहिँ प्राइभेट सेक्टरहरू भन्नाले भनौँ न यो क्षेत्रको चाहिँ प्रादेशिक सरकारले चाहिँ सपोर्ट चाहिँ गर्यो भने यो क्षेत्रमा चाहिँ लगानी गर्नलाई निजी क्षेत्र चाहिँ उत्साहित चाहिँ छ। डेफिनेटली त्यसले चाहिँ के गर्छ भने यो क्षेत्रकै लागि चाहिँ वास्तवमा टुरिज्म भनेको यस्तो एरिया हो जुन एरियाले भन्नाले हरेक भन्नाले एक्टिभिटी जुन इकोनोमिक एक्टिभिटीलाई चाहिँ एकदम भाइब्रेन्ट चाहिँ बनाउने चाहिँ गर्छ। मलाई लाग्छ आउने दिनमा चाहिँ भन्नाले जुन यो अब आउने दिनमा चाहिँ यहाँले भने जस्तो पहिला जस्तो पहिला पनि कुरा भएको थियो र भएको छैन भन्ने जुन यहाँले चाहिँ भन्नुभयो, आउने दिनमा चाहिँ रिजल्टै आउने हिसाबको चाहिँ काम चाहिँ हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
विगतमा अब तपाईँले चन्द्रागिरी केबल कार सञ्चालन गर्दा र अहिलेको अनुभव के छ? खास चाहिँ यो सुरुवात गर्दा र अहिले आइपुग्दा के भयो? खास चाहिँ अलिक राम्रै भयो या चाहिँ
होइन, अब यो चन्द्रागिरी केबल कार यहाँलाई चाहिँ मैले भन्नुपर्दाखेरि चन्द्रागिरी केबल कारको इन्टायर इन्फ्रास्ट्रक्चर बनाउनलाई कन्स्ट्रक्सनको हिसाबले मात्रै 2 वर्ष चाहिँ लागेको चाहिँ थियो। र त्यो 2 वर्षमा पनि तपाईँको भूकम्प पनि त्यही बेलामा गएको थियो र यो जुन अब ब्लकेटको चाहिँ यो पनि जुन नाकाबन्दीको पनि त्यही बेलामै भएको थियो भने प्रोसिड्योरको चाहिँ हिसाबले करिब भन्नाले 5 वर्ष जति प्रोसिड्योरमा मात्र लागेको थियो, यसको मात्र मतलब चाहिँ 7 वर्ष जति चाहिँ लागेको थियो। अब हाम्रो एजम्सन चाहिँ के हो भने जुन त्यो 5 वर्षको जुन प्रोसिड्योरल इस्युहरू जुन नियमन निकायबाट जुन भन्नाले चाहिँ लिनुपर्ने चाहिँ जुन इजाजतहरूको चाहिँ चिजहरू आउने दिनमा चाहिँ वास्तवमा यो अबको जुन यो प्रादेशिक सरकार चाहिँ बनेको छ र यो नयाँ संरचना अनुसार यो जुन प्रोसिड्योरल जुन टाइम लाग्ने चाहिँ चिजहरू छ यो आउने दिनमा चाहिँ त्यो किसिमको चाहिँ हुँदैन। वास्तवमा चाहिँ प्रादेशिक सरकार र जुन अहिलेको चाहिँ संरचनाले यस्तो किसिमको प्रोजेक्टहरूलाई चाहिँ जुन त्यो जुन 5 वर्ष जुन लाग्यो भनेर भने मैले यहाँलाई, त्यो चाहिँ वास्तवमा चाहिँ 5 महिनामा चाहिँ सिद्धाउनु पर्छ भन्ने मेरो भनाइ हो। र डेफिनेटली जुन त्यो हामीले कन्स्ट्रक्सनको पिरियड चाहिँ जस्तो 2 वर्षको चाहिँ जुन चन्द्रागिरी केबल कार यहाँले चाहिँ हेर्नुभयो त्यो चाहिँ हुनसक्छ हामी त्यो लेभलको इन्फ्रास्ट्रक्चर एकै वर्षमा पनि बनाउन सक्ने चाहिँ अवस्था चाहिँ आउन सक्छ।
आज हामी जुन ठाउँमा बसेर गफगाफ गर्दैछौँ यो पनि एउटा सुदूरको पर्यटकीय ठाउँ हो, कर्णाली चिसापानी छ। अब केबल कारको महत्त्व कतिपय हिसाबमा यहाँ नयाँ प्रयोग पनि हो, नबुझ्या हुन सक्छन्। यस क्षेत्रका जनताहरूलाई तपाईँको भनाइ के छ, यो हुँदा के फाइदा रहन्छ? किनभने चन्द्रागिरी केबल कारको राम्रो अनुभव छ तपाईँसँग।
होइन, यो केबल कार तपाईँको चाहिँ जुन काठमाडौँमा चाहिँ अब चन्द्रागिरी केबल कार जुन थानकोटमा चाहिँ छ, वास्तवमा चाहिँ त्यहाँ तपाईँलाई भनौँ भने त्यहाँ चाहिँ वास्तवमा त्यो एरिया केबल कार बन्नुभन्दा पहिला त्यो चाहिँ साँच्चै पिछडिएको चाहिँ भन्नाले चाहिँ एरिया चाहिँ थियो, काठमाडौँको नजिक भएर पनि।
आज जति चर्चा छ त्यो केबल कारका
आज डेफिनेटली केबल कारले हो। यहाँ पनि मलाई लाग्छ सपोज अब यहाँ चाहिँ भन्नाले केबल कार चाहिँ बन्यो भने वास्तवमा यहाँको यो एरियाको चाहिँ डेफिनेटली जुन मैले काठमाडौँको चाहिँ थानकोटको चाहिँ कुरा गरेँ, डेफिनेटली त्यही हिसाबले नै चाहिँ विकास हुन्छ भन्ने मेरो भनाइ हो। र त्यो अटोमेटिक रूपमा चाहिँ भन्नाले यदि टुरिज्म चाहिँ को डेस्टिनेसन चाहिँ बन्यो भने त्यसले चाहिँ मल्टिपल चाहिँ जुन बेनिफिटहरू छ त्यो चाहिँ यो क्षेत्रले लिन्छ भन्ने मेरो
लगानीकर्ताले लगानी गर्न सक्छ, तर पनि स्थानीय साथ सहयोग कतिको चाहिँदो रहेछ खास?
त्यो त 100% चाहिन्छ। स्थानीयको साथ सहयोग चाहिँ भएन, स्थानीय सरकारको चाहिँ साथ सहयोग भएन भने त तपाईँको इन्भेस्टमेन्ट गर्ने मान्छेहरू त यहाँ किन आउनुपर्छ, अथवा भन्नाले कुनै पनि पार्टिकुलर चाहिँ उसमा चाहिँ ऊ चाहिँ जाँदैन। इन्भेस्टमेन्ट भनेको त तपाईँको जुन पानी हो नि, पानी बग्या जस्तै जहाँ भन्नाले अपर्च्युनिटी चाहिँ छ, जहाँ सजिलो हिसाबले इन्भेस्टमेन्ट हुन्छ, जहाँ चाहिँ त्यो इन्भेस्टमेन्ट चाहिँ सेक्योर हुन्छ, त्यस्तो ठाउँमा चाहिँ जाने भए हुनाले डेफिनेटली लोकल लेभलको चाहिँ भन्नाले आम पब्लिकको, लोकल लेभलको चाहिँ स्थानीय सरकारको भन्नाले अब प्रदेश सरकारको भन्नाले सपोर्ट चाहिँ भयो भने मात्र इन्भेस्टमेन्ट चाहिँ आउने चाहिँ हुन्छ। मलाई लाग्छ अहिले जति पनि यो भन्नाले यो नयाँ संरचना अनुसारको चाहिँ स्थानीय निकाय र प्रदेशिक सरकारको जुन एउटा कमिटमेन्ट छ त्यो चाहिँ मलाई लाग्छ आउने दिनमा चाहिँ हामीहरूको एजम्सन चाहिँ भन्नाले उहाँहरूले चाहिँ फुल सपोर्ट गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
चन्द्रजी, जस्तो विदेशकै कुरा गर्ने हो भने पनि त्यो कतिपय ठाउँमा पर्यटकीय क्षेत्रलाई व्यवसायीकरण गरेको छन्, तर हामीसँग पर्याप्त मात्रामा प्राकृतिक स्रोत साधन आफै बनेका ठाउँहरू छन् जो कृत्रिम बनाउनु पर्दैन। हामी व्यवहारीकरणमा अलिक बढी गयौँ, व्यवसायीकरण चाहिँ व्यवसायीकरण भएन भन्ने लागेको छ।
यहाँले भनेको कुरा चाहिँ 100% चाहिँ हो होइन। कतिपय चाहिँ ठाउँ चाहिँ भन्नाले जस्तो अब हामीहरू विदेशमा चाहिँ घुम्दाखेरि पनि भन्नाले जहाँ त्यस्तो सिग्निफिकेन्ट चाहिँ भन्नाले टुरिज्म डेस्टिनेसन जस्तो लाग्दैन, तर त्यसलाई चाहिँ भन्नाले चाहिँ त्यस्तो क्रिएट गरिएको छ। वास्तवमा हामी कहाँ त तपाईँ भन्नुहोस्, हामी कहाँ त नेचुरल्ली पनि हामी कहाँ धेरै त्यस्तो चाहिँ एरियाहरू छ। त्यो डेफिनेटली त्यसको लागि चाहिँ भन्नाले एउटा त व्यावसायीकरण गर्न हामीले चाहिँ जरुरी चाहिँ छ। त्यसको साथसाथै भन्नाले स्थानीय निकाय, सरकार र लोकल पब्लिकहरूको पनि सपोर्ट चाहिँ भयो भने डेफिनेटली आउँदा दिनमा चाहिँ त्यो पहिलाको कथा भन्ने चाहिँ अवस्था चाहिँ आउँदैन, डेफिनेटली राम्रो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ।
सुदूरको सम्भावना या अझ यो कर्णाली चिसापानीको सम्भावना के देख्नु भएको छ यसरी गफगाफ गरिरहँदाखेरि चाहिँ?
होइन, मैले अघि नै भनिहालेँ, वास्तवमा यो सुदूरपश्चिमको जुन सम्भावना धेरै नै सम्भावना छ। डेफिनेटली यसलाई चाहिँ जस्तो भनौँ अब यहाँले चाहिँ भनौँ यसमा जस्तो केबल कारै बनाउने भन्ने चाहिँ कुराहरू भनौँ, यहाँको चाहिँ अब यो एरियामा चाहिँ पाउने चाहिँ तपाईँको चाहिँ जडीबुटीको चाहिँ कुराहरू भनौँ, अब मिनरलहरू चाहिँ भनौँ, जस्तो त्यो चिजलाई चाहिँ एक्सप्लोर चाहिँ गर्न सक्यो भने यो सुदूरपश्चिम चाहिँ यो वास्तवमा एकदमै अपर्च्युनिटी छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यहाँको चाहिँ भन्नाले मलाई यहाँ मार्फत चाहिँ मेरो केही कुराहरू राख्ने चाहिँ मौका दिनुभयो, यसको लागि यहाँ लगायत यहाँको टिमलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले राजकाँडाको केबल कार र सुदूरको पर्यटनको विषयमा कुराकानी गऱ्यौँ, जसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, चन्द्रागिरी हिल्स प्रालीका अध्यक्ष चन्द्र ढकाल। आजको विशेष यहीँ सकिन्छ। रमेश बजगाई बिदा चाहन्छु।